कुन परिस्थितिमा हामीले यसलाई दर्ता गर्ने काम गर्यौँ, सोच कहाँबाट आयो भन्ने बारेमा धेरै कुराहरू बताउनु भएको छ। वास्तवमा पार्टीलाई लाग्यो, नेपाली काङ्ग्रेस गण्डकी प्रदेशलाई लाग्यो, हिजो एउटा परिस्थिति बन्यो। मेरो पुस्तासम्म आउँदा पनि हामी विद्यार्थी काल हुँदै हामीलाई पुस्तकहरू पढाइन्थ्यो, प्रशिक्षण त्यही किसिमले दिइन्थ्यो। मलाई याद छ, मेरो गाउँ नवलपरासी सुगम जिल्लाको दुर्गम गाउँमा ती तरुण पत्रिकाहरू त्यो झुजा भएको अक्षर जोडेर पनि कतिजनाले पढ्दै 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 आउँदा आउँदा हाम्रो हातमा आउँदाखेरि चाहिँ त्यो जोडेर पढ्नुपर्ने अक्षर पनि त्यही किसिमको परिस्थिति थियो। र हामीले त्यसलाई पनि के गरेका थियौँ भन्दा ग्रुप बनाएर 8-10 जनाको एउटा समूह बनाउने, कुनै एउटा पुस्तक कसैले किनेर ल्यायो भने त्यो समूहमा छलफल गर्ने, एकजनाले पढ्ने, त्यो 8-10 जनाको त्यो समूहमा चाहिँ छलफल गर्ने, त्यो धेरै ग्रुप, त्यसो गरी गरी हामीले ग्रुपहरू बनाउने विद्यार्थी कालमा त्यो गऱ्यौँ। र अहिलेको पुस्तामा आउँदाखेरि मेरो पुस्ताभन्दा अलि तल आउँदा मैले अन्यथा भन्न खोजेको छैन, तर त्यो अध्ययन, पार्टीका दस्तावेजहरू, पार्टीका नेताहरूप्रति अध्ययन गर्ने परिपाटी एकदमै कम भयो। पार्टीलाई बुझ्ने, पार्टीलाई सही सिद्धान्तको आधारमा पार्टीलाई अगाल्ने काम भन्दा पनि व्यक्ति र अन्य थुप्रै कुराहरूले आकर्षित भएर लाग्ने परिस्थिति बन्यो। यसले पार्टीलाई चाहिँ सही दिशामा लाँदैन भन्ने नेपाली काङ्ग्रेस गण्डकी प्रदेशलाई लाग्यो। त्यसो भएपछि हामीले यो अध्ययन संस्कृतिको विकास गर्नुपर्छ, पठन संस्कृतिको विकास गर्नुपर्छ, हामीले हाम्रा सिद्धान्तहरू चाहिँ अबका पुस्ताहरूलाई पनि पढाउनुपर्छ भन्ने सोचका साथ यो पुस्तकालयको निर्माण गरिएको छ। अघि कुसमाकर सरले भनिसक्नु भएको छ। मलाई लाग्छ यो पुस्तकालय स्थापना भइसकेपछि धेरै कामहरू हामीले अगाडि बढाउने काम चाहिँ गरेका छौँ। म पुस्तकालय परिवारलाई, अध्यक्षजी लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको तर्फबाट वास्तवमा पार्टीको जुन सोचका साथ स्थापना गरिएको हो, यसले त्यही सोचका साथ अगाडि बढाएको छ। अझै पनि यसलाई अझै अझै तल्लो पुस्तासम्म कसरी पढ्ने, अध्ययन गर्ने बानी बसाल्न सकिन्छ, यो बारेमा नि पुस्तकालयले अध्ययन गरेर त्यही पुस्तामा जाने वातावरण कसरी बन्न सक्छ भन्ने बारेमा चाहिँ हामी जाँदा अझै पनि लाभकारी हुन्छ, पार्टीलाई पनि फाइदा हुन्छ र व्यक्तित्व विकास पनि हुन्छ। हाम्रो समस्या कस्तो भएको छ भन्दा, म एउटा राजनीतिकर्मी, मलाई मेरो व्यक्तित्व विकास सँगसँगै लान पर्छ। म पार्टीको महामन्त्री हो, महामन्त्रीको जिम्मेवारी एकातिर छ र छुट्टै व्यक्तित्व विकास गर्नको लागि पनि अध्ययन गर्न जरुरी छ। राजनीति गर्नेहरूलाई पनि पढ्न पर्छ है, बुझ्न पर्छ है। डिग्री, राजनीतिमा डिग्री मात्रै ठुलो कुरो होइन रहेछ। हामीले हेऱ्यौँ, एकदमै पिएचडी गरेकाको सङ्गत पनि गऱ्यौँ। आज कसले कहाँ भन्दै थियो, गणेश मानजीले कति नै पढ्नु भएको थियो र यो मुलुकको सर्वोच्च नेता बन्नुभयो भन्नुभएको थियो, तर सो अध्ययन चाहिँ बडा महत्त्वपूर्ण छ। त्यो शैक्षिक हामीले जुन शैक्षिक सामग्री अध्ययन गरिरहेका छौँ त्यो बाहेक पनि सो अध्ययन महत्त्वपूर्ण छ भनेर तल्लो पुस्ताहरूलाई चाहिँ यो पुस्तकालयले लाने वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब बीपीको बारेमा त मैले भन्नै परेन, यत्रा अग्रज व्यक्तित्वहरू सबै हिसाबले मभन्दा सिनियर हुनुहुन्छ तपाईँहरू। म यहाँबाट बोल्दै गर्दा एउटा पार्टीको जिम्मेवारीको नाताले म यहाँ तपाईँहरूको अगाडि उभिएर बोलिरहेको छु, त्यो मेरो जिम्मेवारी हो। म ठुलो मान्छे भएर तपाईँहरूको अगाडि बोलिरहेको छैन, तपाईँभन्दा विद्वान भएर तपाईँहरूको अगाडि बोलिरहेको छैन। म सिक्ने क्रममै छु, तपाईँहरूबाटै सिक्ने हो। मैले बीपीको बारेमा मैले भने नि, दुवै हिसाबले, राजनैतिक हिसाबले पनि मैले भन्दा धेरै अनुभव गर्नुभएको छ तपाईँहरूले, कति त बीपीसँग सङ्गतै गरेको आदरणीय व्यक्तित्व अग्रजहरू हुनुहुन्छ। अनि साहित्यिक हिसाबले हेऱ्यो भने पनि अब बीपीको साहित्यमा वर्षौँ अध्ययन गर्ने आदरणीय व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ। त्यसो भएपछि मैले धेरै कुराहरू चाहिँ भन्न जरुरी छ भन्ने मलाई लाग्दैन। यद्यपि कहिले कहिले म आफूले नि साहित्य कोर्ने गर्थेँ, लेख्ने गर्थेँ। अलि धेरै पहिला राजनीतिमा धेरै सक्रिय भएपछि कुसमाकर सरले अहिले नै गाली गर्नुहुन्छ, तपाईँ बिग्रिनु भयो, खत्तम भयो, लेख्न छोड्नुभयो भन्नुहुन्छ। साँच्चै नै त्यस्तै भएको छु म। लेख्न चाहिँ झन्डै झन्डै 15 वर्ष त नवलपरासी साहित्य परिषदको नेतृत्व नै गरेर त्यहाँको साहित्य विकासमा चाहिँ अलिकति योगदान पुर्याउने प्रयास मैले नै गरे हो। त्यति बेला अलिकति अध्ययन गर्ने अवसर प्राप्त भयो। जे हुँदा पनि बीपीले साहित्यमा गरेको योगदान अतुलनीय छ। मैले यति मात्रै भने अब राजनीतिक हिसाबले हेऱ्यो भने म आफू राजनीतिको पाटो अलि धेरै केलाउने भएको हुँदा सबै उहाँका हरेक क्षणहरू महत्त्वपूर्ण छन्। बीपीको जीवनीबाट हामीले सिक्न सक्छौँ। चाहेको भए कृष्णप्रसाद कोइराला त्यो त्यति बेलाको कुलीन घरानमा जन्मिया मान्छे, ठेक्कापट्टा सारा त्यो राणाहरूसित पनि त्यत्तिकै सम्बन्ध थियो। उहाँले व्यक्तिगत रूपमा चाहेको भए त सबै प्राप्ति गरिसक्नु भएको थियो नि त। उहाँले चाहिने कुराहरू त व्यक्तिगत रूपमा त प्राप्त गरिसक्नु भएको थियो। बीपी कोइरालाले चाहेको भए प्रधानमन्त्री हुनलाई कसैले छेक्दै छेक्थेन नि त। त्यसैले उहाँले गरेको राजनीति आफ्नो लागि, परिवारको लागि भन्दा नि मुलुकको लागि हो। हामी उहाँका अनुयायीहरूले पनि त्यो कुराहरू मैले मेरो लागि नगरौँ, मैले समाजको लागि, देशको लागि मैले केही गर्नुपर्छ भन्ने सोच त्यहाँबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब राष्ट्रियताको सवालमा धेरै कुराहरू आइराखेका छन्। मलाई एउटा त जनमत सङ्ग्रहको बेलामा उहाँले भनेको कुरा चाहिँ मलाई जहिले पनि छुन्छ। मैले जनमत सङ्ग्रहको नतिजाको विरोध गरेको भए गृहयुद्ध हुने डर थियो, सैकडौँ मानिस मर्न सक्थ्यो। मैले इतिहासको त्यत्रो बोझ बोकेर बाँच्न चाहिएन। वास्तवमा आफू हारेर पनि मुलुकलाई जिताउनु पर्छ भन्ने सोच चाहिँ उहाँमा थियो। हामी अहिले त्यो गरिरहेका छैनौँ। सकेसम्म पहिला मैले जित्नुपर्छ, मेरो स्वार्थ पूर्ति हुनुपर्छ, त्यो हामी मध्येको म आफू पनि त्यही अन्तर्गत मैले मोल्नुपर्छ, मिसाउनुपर्छ। पहिला मेरो स्वार्थ पूर्ति हुनुपर्छ, अनि त्यसपछि अरू मुलुक, समाज, अरू अरू जे जे हुन सक्छ होस् भन्ने हाम्रो सोच छ। त्यो सोचलाई पनि परिवर्तन गरेर साँच्चै नै म राजनीतिकर्मी हो भने मेरो पहिलो प्राथमिकता भनेको यो मुलुक, यो मेरो समाज, यो जनता र यो मुलुकप्रति हो भन्ने मलाई लाग्छ। राष्ट्रियताको अर्को पक्षमा हेऱ्यो भने मलाई के हो त, बीपीले जुन परिभाषा गर्नुभएको छ वास्तवमा त्यो परिभाषाभित्र धेरै कुराहरू छन्। हाम्रो टोपी त्यही भित्र छ, हाम्रो दौरा सुरुवाल त्यही भित्र छ, हाम्रा सिन्दुर त्यही भित्र छ, हामीले लगाउने अक्षताहरू हाम्रो मौलिक परम्परा हो त्यही राष्ट्रियताभित्र छ। त्यसैले यो राष्ट्रियताको बारेमा पनि हामीले अझै व्यापक रूपमा चाहिँ खोजी गर्न जरुरी छ भन्ने लाग्छ। यिनै कुराहरू राख्दै आज वास्तवमा।